यतिबेला मुलुकको अर्थतन्त्रबारे अनेक कोणबाट टीका टिप्पणी भइरहेको छ। कतिपय विश्लेषण अनुसार अहिले मुलुक पनि श्रीलंका जस्तै टाट पल्टिने चरणमा प्रवेश गरिसक्यो। यस्ता चर्चाहरु बाहिरिँदै गर्दा आम जनमानसमा एक किसिमको त्रासको अवस्था बनिरहेको छ। तर के वास्तवमै मुलुकको अर्थतन्त्र यस्तै छ त? यो प्रश्नको उत्तर खोज्नु जरुरी भइसकेको छ। एक रिपोर्ट।
मुलुकको अर्थतन्त्रमा उतार चढाव आउनु स्वाभाविक हो। समस्या हुँदा त्यसको समाधानका उपाय पनि हुन्छन्। तर यतिबेला नेपाली अर्थतन्त्रमा देखिएको समस्याको चित्रण अत्यासलाग्दो रूपमा भइरहेको छ। कोरोना महामारीपछि नै कमजोर बन्दै गएको विदेशी मुद्रा सञ्चित, बढ्दो व्यापार घाटा, रेमिटेन्स आप्रवाहमा गिरावट, बढ्दो शोधान्तर घाटा जस्ता अवस्थाले अर्थतन्त्रलाई कमजोर बनाइरह्यो। यस्तै समस्या बेहोरेको श्रीलंका यतिबेला चरम आर्थिक सङ्कटमा फसिसकेको छ। सोही विषयलाई देखाउँदै यतिबेला मुलुकको आर्थिक अवस्थाको गम्भीर चित्रण भएको हो।
अहिले हाम्रो अर्थतन्त्र हामी कहिलेकाहीँ श्रीलङ्कासित पनि जोड्न सक्छौँ, अरूसित पनि जोड्न सक्छौँ। त्यो अवस्थामा पुगेको चाहिँ छैन, तर हाम्रो अर्थतन्त्र एलार्मिङ अवस्थामा चाहिँ छ। एलार्मिङ भनेको खतराको घन्टी कहीँ कहीँ बज्या हो कि भन्ने देखिन्छ।
चालु आर्थिक वर्षको 7.5 महिनामा देशको अर्थतन्त्र कुल आयात 11 खर्ब 47 अर्ब रुपैयाँ, कुल निर्यात 1 खर्ब 31 अर्ब रुपैयाँ, शोधान्तर घाटा 2 खर्ब 47 अर्ब 3 करोड रुपैयाँ। चालु आर्थिक वर्षको पहिलो 7.5 महिनामा कुल बजेटको 90% भन्दा बढी रकम आयात गर्नमा नै सकिएको छ। नेपालले 7.5 महिनामा 11 खर्ब 47 अर्ब बराबरको वस्तु आयात गरेको छ। यसै अनुपातमा आयात भइरहे आर्थिक वर्षको अन्त्यसम्ममा 18 खर्ब भन्दा माथिको आयात हुने अनुमान गरिएको छ। अर्थतन्त्रको सूचकहरू खराब भए पनि अहिले चिन्ता गरिहाल्नुपर्ने अवस्था नभएको विज्ञहरू बताउँछन्।
शक्ति राष्ट्रहरूको बीचमा युद्धको भिडन्त भएको हुनाले त्यसका दुष्परिणाम मात्रै नेपालमा परेको हो।
यतिबेला यस्तो प्रचार गरिए पनि अन्य आर्थिक सूचकहरूको अवस्था यस्तो छ। कुल विदेशी विनिमय सञ्चित 7 महिना धान्न पुग्ने, आर्थिक वर्षको अन्त्यसम्म न्यूनतम 18 खर्बको आयात हुने प्रक्षेपण। यतिबेला नेपाली अर्थतन्त्रमा बाह्य प्रभाव समेत परेको छ। रुस युक्रेन युद्ध जस्ता कारणले उपभोग्य वस्तुदेखि इन्धनको मूल्य चुलिएको छ। तर अझै पनि मुलुकमा 7 महिनाको आयात धान्ने विदेशी मुद्रा रहेको छ। विगतमा यो आँकडा घटे पनि अहिले यो सुधारको दिशामा जान थालिसकेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यी तथ्यहरूका कारण पनि मुलुकको आर्थिक क्षेत्रमा तत्कालै ठूलो दुर्घटना नहुने निजी क्षेत्रको बुझाइ छ।
7 महिनाको इम्पोर्टलाई एउटा धान्न सक्ने चाहिँ सञ्चित भएको चाहिँ हिसाबले मलाई लाग्छ, म एउटा चाहिँ पोजिटिभ हिसाबले भन्नाले चाहिँ सोच्ने, पोजिटिभ हिसाबले चाहिँ एउटा विचार गर्ने चाहिँ भएको हिसाबले त्यति धेरै पेनिक हुनुपर्ने पनि छैन कि भन्ने पनि म राख्न चाहन्छु।
यतिबेला मुलुकमा आर्थिक जटिलता आएको तथ्य स्वीकार्नै पर्छ, तर यसको समाधानका लागि आयात नियन्त्रण जस्तो सजिलो उपाय मात्र होइन, विदेशी मुद्राको सञ्चित बढाउने व्यावहारिक सूत्र प्रयोग हुनुपर्दछ। मुलुकको अर्थतन्त्रबारे सजग हुनु एउटा पाटो हो, तर यसको अस्वाभाविक व्याख्या गरेर त्रास फैलाउने नियतलाई सरकारले नियन्त्रण गर्न सक्नुपर्छ। अझ अर्थतन्त्रको वास्तविक तस्बिर सार्वजनिक गर्दै विज्ञको सुझाव लिएर समस्या समाधानमा लागे यसले पक्कै पनि अपेक्षाकृत नतिजा दिने नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ।